अब चाहिँ साथीहरू सबैमा म गणेश पोखरेल, प्रतिनिधि सभाको स्वतन्त्र उम्मेदवार। मेरो चुनाव चिन्ह अङ्गुरको झुप्पा हो। म किन त यो आजको यो प्रतिनिधि सभाको लागि स्वतन्त्र भएर यो समाजमा म किन आएँ त भन्ने कुरा को लागि म यो साथीहरू, पत्रिका साथीहरू, पत्रकार साथीहरू, मेरा पुराना साथीहरू पनि हुनुहुन्छ, कोही नयाँ साथीहरू पनि हुनुहुन्छ, सबैलाई साथमा राखेर पत्रकारको एउटा सानो भेला गरेर मैले यो किन गरिरहेको छु त भन्दाखेरि वास्तवमा आज 46 सालदेखि यता आउँदै गर्दाखेरि नेपालमा विभिन्न सरकारहरू बने, विभिन्न किसिमका चाहिँ तपाईँको के अरे सरकारले चाहिँ आफ्नो चाहिँ सरकारहरू बनाए। तर यो देशमा जति जति जुन किसिमले चाहिँ विकास गर्नुपर्थ्यो, जुन किसिमले चाहिँ उन्नति प्रगति हुँदै जानुपर्थ्यो, जुन पार्टीले जुन किसिमले चाहिँ घोषणापत्र चाहिँ बजारमा ल्याए त्यो किसिमले चाहिँ गर्दै गएको थियो भने आज यो देशमा धेरै किसिमको चाहिँ विकास भएर जान्थ्यो। तर उनीहरू के गर्छ भन्दाखेरि जहिले पनि आफू आफन्तवाद, नातावाद, तपाईँको चाहिँ आफू कसरी सम्पन्न हुने, आफ्नो नातावाद के अरे नातालाई चाहिँ ठाउँ ठाउँमा कसरी पुर्याउने भन्ने यो किसिमको चाहिँ होडबाजीले गर्दा चाहिँ आज देश दिनदिनै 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 झन् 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 आज त झन् यस्तो अवस्थामा पुगिसक्यो, यस्तो अवस्थामा पुगिसक्यो कि आज के श्रीलङ्का पो हुन्छ कि भन्ने किसिमको चाहिँ आज बजारमा यी कुराहरू आउँदै गर्दाखेरि मैले आफूलाई यो एउटा युवा हुँ, म पनि यो चाहिँ पत्रकारिता गरेर आएको, यो पत्रीले मलाई जन्माएको, यो पत्रीले मलाई चाहिँ एउटा ज्ञान दिएको मान्छे। त्यस कारणले गर्दा आज म यही पत्रीमा बसेर पत्रिका साथीहरूसँग चाहिँ आज प्रेस मिट किन गरिरहेको छु त भन्दाखेरि आज ती जुन किसिमले चाहिँ उनीहरूले चाहिँ समाजको लागि गर्नु पर्थ्यो त्यो नगरेको हिसाबले आज म पनि केही थोरै बुझ्ने भए पनि म आफूले बुझेको कुरा कम्तीमा पनि मैले जित्ने हार्नेको कुरा भन्दा पनि कम्तीमा पनि मेरो कुरा चाहिँ जनता समक्ष पुर्याउने र उनीहरूलाई चाहिँ अलिकति शिक्षित बनाउने र शासित बनाउने भन्ने विषयलाई म अगाडि बढाउँछु भन्ने विषयलाई चाहिँ मैले लिएर आफ्नो उम्मेदवारी दिएको छु। र अरू साथीहरू चाहिँ अरू उम्मेदवारहरू चाहिँ लाखौँ रुपियाँ करोड रुपियाँ खर्च गरेर पनि जित्नै पर्छ भन्ने मानेमा उहाँहरू आउनुभएको छ। तर म चाहिँ जसरी भए पनि मेरो चाहिँ एजेन्डा, मेरो भिजन जसरी पनि जनतासम्म पुर्याउनै पर्छ भनेर आएको छु। उहाँ र ममा यति चाहिँ फरक छ। किन भन्दाखेरि एउटा मान्छेको मत लिनको लागि करोड रुपियाँ किन खर्च गर्नुपर्ने? करोड रुपियाँ खर्च गरेर किनेको मत उसले कुनै न कुनै ठाउँमा बेच्छ। खबरदार, तपाईँहरूको मत त्यति सस्तो छैन। म यहाँको माध्यमबाट म जनता, सम्पूर्ण जनताहरूलाई म यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूले खबरदार एउटा रक्सी र एउटा चाहिँ के अरे एउटा चाहिँ तपाईँको चाहिँ दारूमा, तपाईँको एउटा चाहिँ एक पिस मासुमा तपाईँको आफ्नो अमूल्य मत यदि बेच्नुभयो भने त्यो बेचेर लिएर गएको मान्छेले यो राष्ट्रको लागि कुनै घात अन्तर्घात गर्छ भने त्यसको भागीदार तपाईँ पनि हो। खबरदार, त्यस्तो तपाईँको आत्माले तपाईँ यो मान्छे खराब हो, यो मान्छे भ्रष्टाचार हो, यो मान्छे करप्सन गर्छ भोलि, यो मान्छेले देशको सेवा गर्दैन भन्ने भन्दा भन्दै यदि तपाईँको आत्माले भन्छ भने, यदि भन्छ भने तपाईँले त्यो मान्छेलाई भोट दिनुहोस्, अर्कै मान्छेलाई भोट दिनुहोस्, चाहे त्यसले जित्छ या हार्छ भन्नेसम्म तपाईँ सरकार नराख्नुहोस्। म हजुरको यो मिडिया मार्फत म जनताहरूसँग चाहिँ मेरा चाहिँ आफ्नो भोटर्सहरूसँग चाहिँ यो म अनुरोध गर्न चाहन्छु। आखिर मैले किन उम्मेदवार दिएँ त भन्ने विषयमा मैले अलिकति प्रश्न पारिसकेको छु। र मैले मेरो त्यस्तो कुनै ठुलो त्यस्तो यहाँ चाहिँ फोर लेनको बाटो बनाउने, यहाँ चाहिँ पूर्व पश्चिमको चाहिँ मेट्रो ट्रेन कुदाउने, तपाईँको मलाई पनि आउँछ यस्ता कुराहरू, हावादारी कुरा गर्न मलाई पनि आउँछ, तर म त्यो चाहन्न। म के चाहन्छु भन्दा कम्तीमा पनि हाम्रो समाजमा अहिले के आवश्यकता छ, महसुस के गरिएको छ त, के कमी छ त, यो विषयमा मैले सदनमा उठाउनु पर्ने कुरा के हो त होइन? यो विषयलाई मैले मुख्य गरेर चाहिँ आफ्नो एजेन्डामा ल्याएको छु। कुरा के हो त भन्दाखेरि कमसेकम हामी कम्तीकम निरोगी हुनुपर्छ। मेरो क्षेत्रको जनता, म यहाँ जति पनि गाउँ घुमेको छु, जति पनि यो क्षेत्रमा हिँडेको छु, साँच्चै भन्यो भने अहिलेको उम्मेदवार मध्येको अर्ग्यानिक उम्मेदवार, यो सबै भूगोल जानेको, जाति जानेको, समुदाय जानेको, यहाँको रोडका गली गली जानेको मान्छे भनेको म हो। हरेक पीडा मलाई थाहा छ, हरेक समस्या मलाई थाहा छ होइन। त्यस कारणले गर्दा मेरो सुरुमा पोइन्ट के छ भन्दा कम्तीमा नागरिक के हुनुपर्छ भन्दा निरोगी हुनुपर्छ। निरोगी हुनुको लागि के गर्नु पर्यो भन्दा यदि रोगै लागिहाल्यो भने पनि उपचार कहाँ हुनुपर्छ त भन्दा नजिकैको हस्पिटल हुनुपर्छ। नजिकैको हस्पिटल भनेको के हो त भन्दा वडामा चाहिँ स्वास्थ्य चौकी छ, नगरमा नगर हस्पिटलहरू छन्। तपाईँको यी चिजहरूलाई चाहिँ हामी त्यहाँ जाने वातावरण बनाएकै छैनौँ होइन। किन बनाउन सकेनछौँ भन्दाखेरि त तपाईँ एउटा चाहिँ कुनै पनि एउटा खालको चाहिँ एउटा प्राइभेट सेक्टरको एउटा चाहिँ मालिकले तपाईँको के गरेको छ भन्दाखेरि एउटा शिविरको नाममा, एउटा तपाईँको विकास निर्माणको काममा विकास गर्छु सेवा गर्छु भन्ने नाममा आज तपाईँको चाहिँ के गरेको भन्दा गाउँघरमा शिविर छिराइएको छ। यदि म त्यस्तो हो, उहाँको समस्या सेवा हो भनेको उहाँलाई लाग्छ भनेदेखि मैले के भन्ने गरेको छ भनेदेखि यदि तपाईँहरू त्यस्तो किसिमले तपाईँ आफ्नो समस्या मान्नुहुन्छ भनेदेखि साँच्चै तपाईँ त्यो किसिमको चाहिँ समस्या हो भने कम्तीमा वडामा कम्तीमा दुईटा अत्याधुनिक मेसिन तपाईँको चाहिँ भिडियो एक्सरे दिनुहोस्। कम्तीमा पनि तपाईँको चाहिँ वडामा तपाईँको 20वटा देखि लिएर 50वटासम्मको कम्तीमा बेड दिनुहोस्। नगरमा हस्पिटल छ, नगर हस्पिटलमा कम्तीमा पनि अत्याधुनिक किसिमका चाहिँ भिडियो एक्सरेका चाहिँ दुईटा तिनवटा मेसिन दिनुहोस्। तपाईँको नजिकको मान्छेलाई नजिकै उपचार गर्ने व्यवस्था मिलाउनुहोस्। तपाईँ आज व्यापार गर्दै हुनुहुन्छ कि तपाईँको चाहिँ यो सेवा गर्दै हुनुहुन्छ, यो पनि तपाईँले पत्रकारले चाहिँ यो प्रश्न गरिदिन म अनुरोध गर्दछु। र त्यो चिजलाई चाहिँ हामीले आज हाम्रो सम्पत्तिले हाम्रो चाहिँ करले चाहिँ तिरेको चाहिँ तिरेर चाहिँ पालिएका चाहिँ ती डाक्टर नर्स र अनमीहरू चाहिँ आज हामीले फ्रीमा चाहिँ तलब भत्ता दिइरहनु परेको छ। आज हामीले चाहिँ त्यो किसिमको चाहिँ बिरामीलाई चाहिँ आज चाहिँ एउटा विराटनगर चाहिँ या धरानमा हामीले पठाउनु पर्ने अवस्था आएको छ। त्यो चिजलाई चाहिँ के गर्नु त भन्दा जस्ताको त्यस्तै रोकेर यहाँ तपाईँको चाहिँ यी उपचारको व्यवस्था मिलाउनको लागि मैले के गर्नुपर्छ, सदनमा गर्नुपर्छ, के सडकमा के गर्नुपर्छ, म त्यो गर्न तयार छु। र त्यसको लागि मैले के गरेको त भन्दा यो विषयलाई चाहिँ यहीँ तपाईँको चाहिँ उपचारको व्यवस्था मिलाउने कुरामा म अगाडि लागेको छु। किन भन्दाखेरि मेरो गाउँमा मेरो छिमेकीको या मेरो चाहिँ क्षेत्रको मान्छेसँग दुईटा भैँसी छ, दुईटा राँगा छ, दुईटा चाहिँ पाठापाठी छ, उनीहरू यहाँबाट फ्रीमा कसैले गरिदियो भने पनि यहाँबाट विराटनगर जाँदा विराटनगरबाट आउने 500 1000 रुपियाँ पैसा मेरो जनतासँग भाडा छैन। समयमा तपाईँको चाहिँ गाईबस्तुलाई तपाईँको छिमेकीलाई चाहिँ तपाईँको चाहिँ पानी खुवाइदियो भन्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा यो विषय चाहिँ मैले आफ्नो वडामा मेरो क्षेत्रमा यो चिज चाहिँ जस्ताको तस्तै तपाईँको चाहिँ सेवा सुविधा चाहिँ गरिबभन्दा गरिब मान्छेले चाहिँ जहाँको त्यहीँ तपाईँको चाहिँ उपचार गर्ने व्यवस्था मिलाउनको लागि मैले कहाँ कुन हरकत गर्नुपर्छ त्यो हरकत गर्नको लागि मलाई पठाउनुपर्छ भन्ने मान्यताले यो मैले एउटा सुरुमा यो चाहिँ व्यवस्था राखेको छु। स्वास्थ्य चाहिँ तपाईँको चाहिँ नजिकै हुनुपर्छ, सरल सुलभ हुनुपर्छ भन्ने कुरामा चाहिँ म अगाडि बढेको छु। र दोस्रो पोइन्ट मेरो के छ भन्दा शिक्षामा छ। शिक्षा के हो त भन्दा म आफै पनि के हो त भन्दा कानीपोखरी गाउँपालिकाको वडा नम्बर 4 मा न्यू भिजन बोर्डिङ सञ्चालन गरेर बसेको म आफै हो। मैले यहाँबाट के पाठ सिकिरहेको छु त भन्दाखेरि वास्तवमा बोर्डिङमा के पढाइ हुँदछ त, के पढ्दा छन् भन्ने कुरा, म के पढाउँदैछु भन्ने कुरा म आफैले यो अनुभव गरेको कुरा छ। त्यस कारणले गर्दा यो बोर्डिङमा हुने खर्च तपाईँको जस्ताको तस्तै तपाईँको चाहिँ यता चाहिँ सरकारी स्कुललाई चाहिँ अलिकति व्यवस्थित गर्ने हो भनेदेखि तपाईँको ती बच्चालाई चाहिँ सर्लक्क तपाईँको यता तपाईँको सरकारी स्कुलमा चाहिँ पढाउने बित्तिकै के हुन्छ भन्दा एउटा अभिभावकको कम्तीमा पनि बोर्डिङको खर्च कति हो त भन्दा एक वर्षमा तपाईँको 30 देखि 35 हजार रुपियाँ खर्च हुन्छ। दुईटा बच्चा हरेक घरमा छन्, दुईटा बच्चा हरेक घरमा हुनु भनेको के हो त भन्दा एउटा बोर्डलाई हरेक वर्ष 40 देखि 50 हजार रुपियाँ पैसा तिर्नु हो। अब त्यो तिर्न नसकेर देखासेखीले पनि बच्चा पढाउनु पर्ने अवस्था भइसकेपछि के गर्नु पर्यो भन्दा घरको अभिभावक, घरको गार्जन विदेश जानु पर्यो। विदेश गएर के गर्नु पर्यो भन्दाखेरि हरेक वर्ष तपाईँको 30 देखि 40 हजार रुपियाँ पैसा बोर्डलाई बुझाउनु पर्यो, चाबर पनि धान्नु पर्यो, साथीभाइ पनि धान्नु पर्यो, होइन? यी सबै कुरा गर्दै गर्दा के भन्दा एउटा अभिभावक के त भन्दा आजीवन तपाईँको विदेश हिँड्नुपर्ने अवस्था छ। यो कुरा किन भयो त भन्दा यसमा अब यो त्यो त विदेश त बरो बरो, तर घरमा पनि के हो त भन्दा बोर्डिङ त पढ्यो नानी, होइन? तर अवस्था के हो त भन्दा दिनदिनै ऊ उमेर बढ्दै जाँदाखेरि आमाले त्यो नानीलाई कन्ट्रोल गर्न सकिन, नानीलाई कन्ट्रोल गर्न नसक्दाखेरि अब आजको अवस्थामा के हो त भन्दा हरेक गाउँमा तपाईँको चाहिँ च्यापेर भित्र तपाईँको चाहिँ कुलतमा लागेर नानीहरू चाहिँ तपाईँको बर्बादीको अवस्थामा छ। यो कसले देखिरहेछ? यो बर्बादी हुनुको कारण पनि यो सरकार हो भन्ने लाग्छ मलाई, होइन? यो सरकार यो चाहिँ आफ्नो चाहिँ नातागोतामा मात्रै सीमित भएर आफ्नो चाहिँ धन सम्पत्तिमा मात्रै तपाईँ चाहिँ कसरी चाहिँ आदर गर्ने भन्ने कुरामा लागेर आज तपाईँको चाहिँ यी सबै चाहिँ युवाहरू भोलिको वडा अध्यक्ष हुने युवा, तपाईँको भोलिको चाहिँ तपाईँको चाहिँ मेयर हुने युवा आज तपाईँको कुलतमा लागिरहेछ। ती भनेको हाम्रो देशको सम्पत्ति हुन्। यिनीहरूलाई चाहिँ आज हामीले संरक्षण गर्न सकेन भनेदेखि भोलि देशको चाहिँ अवस्था चाहिँ गम्भीर छ। आज हरेक तपाईँको गाउँपालिका र हरेक नगरपालिकामा आज के अरे तपाईँको चाहिँ यो के भन्छ तपाईँको के अरे सुधार केन्द्र खुलेको छ। सुधार केन्द्र के भनेर खुल्यो, किन खुलो? आज स्कुल जस्तै गरेर तपाईँको सुधार केन्द्र घर घरमा तपाईँको प्राय गरेर गाउँ गाउँमा तपाईँको खुल्ने अवस्था आइसकेको छ। किन खुल्दैछ त यी कुराहरू? यो राम्रो हो? सुधार केन्द्रले त्यस वास्तवमा युवालाई सुधार गरेर ल्याएको छ भन्नुहोस् त? आज एउटा बच्चालाई तपाईँको चाहिँ अब राम्रोसँग पढोस् भन्ने हिसाबले चाहिँ बोर्डिङमा हालेको छ। अलिक बढ्दै गइसकेपछि मान्छे चाहिँ कुलतमा लागेको छ, फेरि त्यो अभिभावकले चाहिँ सुधार केन्द्रमा हाल्नुपर्ने अवस्था छ, होइन? कतितिर पैसा तिर्नुपर्ने अभिभावकले कतापट्टि जाँदैछ भनिसकेपछि अब यो चिजलाई कसले कन्ट्रोल गर्ने त भन्दा यहाँ पढेको मान्छे, यहाँ बुझेको मान्छे, यहाँ राजनीति गरेको मान्छे, यहाँ सामाजिक क्षेत्रमा चाहिँ हरेक उसमा चाहिँ हिँडेको मान्छेले मात्रै यो सम्भव छ, होइन? त्यो को हो त भन्दा म हो। यसको लागि तपाईँ यो सारा चिज कन्ट्रोल गर्नको लागि के गर्नु पर्छ भन्दाखेरि तपाईँहरूले कम्तीमा पनि अङ्गुरको झोपामा भोट दिएर हामी जस्तो अर्ग्यानिक उम्मेदवारलाई यहाँ माटो धुलोमा चिनेको मान्छे, हिँडेको मान्छेलाई पाउनुभयो भने तपाईँहरूको भलाइ हुनेछ, होइन? यदि तपाईँ हो भने तपाईँ यसरी नै तपाईँ चाहिँ अब कसैले खुवाएको तालमा, कसैले धनाध्य छ अरे भनेको नाममा, कसैले चाहिँ फ्री गरिदिएको नाममा तपाईँ उतातिर चाहिँ बहकिनु भयो भने यो समाज तपाईँ मान्नुहोस्, यो समाजमा ती मान्छे फेरि पनि फर्केर आउँदैनन्, होइन? जितेर गएपछि आज को चाहिँ आएर कसले चाहिँ के चाहिँ गरेर दुई चारवटा सडक बनाएको नाममा, दुई चारवटा चाहिँ पुल बनाएको नाममा म त्यसलाई विकासै भन्दिनँ, म त्यसलाई विकासै मान्दै मान्दिनँ। विकास त पहिले त्यहाँबाट सुरु हुनु पऱ्यो। तपाईँको शिक्षाको चाहिँ राम्रो व्यवस्था हुनु पऱ्यो, तपाईँको स्वास्थ्यको चाहिँ सरल सुलभ नजिकै हुनु पऱ्यो। बेसिक कोर्स चाहिँ यहाँ तपाईँको चाहिँ भत्ताभुङ्ग अवस्थामा छ। जब घरको बेस जब बिग्रिन्छ, माथि जतिवटा तला थपे पनि त्यसको तलाको कुनै अर्थ रहँदैन, किनभनेदेखि त्यो आफैमा खतरा मुक्त हुन सक्छ। त्यस कारणले गर्दा म के भन्ने यहाँलाई आग्रह गर्न चाहन्छु भने अब यी कुराहरूले तपाईँको माध्यमबाट समाजमा पुग्नेछ र मलाई अङ्गुरमा भोट दिएर जनताले जिताउनु हुनेछ भन्ने अपेक्षा गर्दछु। र अब यहाँनिरको कुरा अब मसँग धेरै कुरा त छैनन्, थोरै थोरै कुराहरू र सामान्य कुराहरू, नर्मल कुराहरूलाई मात्रै लिएर मैले अगाडि आएको छु। अब यो कुरा अरूको घोषणापत्र, अरू पार्टीहरूको घोषणापत्र, अरू स्वतन्त्रहरूको घोषणापत्र हेर्दा मेरो घोषणापत्र नर्मल लाग्छ, सामान्य लाग्छ, तर यहाँ कुरा गम्भीर र जटिल छन्, होइन? अब अर्को कुरा म के आग्रह गर्न चाहन्छु भने यो स्वतन्त्रको नाममा पार्टीमा आफूलाई टिकट नदिएको नाममा पार्टीलाई घुर्क्याउँदै पार्टीलाई देखाइदिन्छु भनेर एउटा भिजन बिनाको मान्छे बजारमा पनि भेटिन्छ। त्यस्ता मान्छे ती स्वतन्त्र होइनन् भन्ने कुरा तपाईँहरूको माध्यमबाट म यो जानकारी गराउन चाहन्छु। उनीहरू पार्टीले टिकट नदिइसकेपछि रिसको जगमा उनीहरू बागी मध्येका हुन्, उनीहरू बागी हुन्, उनीहरू स्वतन्त्र होइनन्। यहाँहरू झुकिनु नझुकिनु होला त्यो। र जो ओरिजिनल तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवार हो, त्यो ओरिजिनल स्वतन्त्र उम्मेदवारलाई तपाईँले भोट दिएर जिताउनु पर्नेछ। र पार्टीलाई यसपटक पनि यो मानेमा भोट दिनु हुँदैन कि उहाँले गरेको क्रियाकलाप र उहाँले गरेको चाहिँ गतिविधि तपाईँलाई ठिक लाग्दैन भन्ने थाहा छ र भोलि पनि गर्दैन भन्ने थाहा छ। त्यस कारणले गर्दा यसपटक उहाँलाई चेतनामूलक ढङ्गबाट चेतना दिनको लागि, सबक सिकाउनको लागि पनि भोलिको दिनमा उहाँहरू सचेत आउनको सन्देश दिनको लागि पनि तपाईँले यसपटक पार्टीलाई भोट दिनुहुने छैन। र भोलिको दिनमा पार्टी पनि सबक सिकेर आएर उसले के गर्नु पर्छ भन्दा यहीँको मान्छे, लोकल मान्छे, यहीँको मान्छे, नर्मल मान्छे, यहीँ समाजमा हिँडेको मान्छेलाई तपाईँले टिकट दिनुहुनेछ र आफ्नो पार्टीलाई जिताएर लानुहुनेछ भन्ने मैले आशा राखेको छु। र कसैको चाहिँ धन सम्पत्तिको नाममा यति धन सम्पत्ति छ, यसले यति खर्च गर्न सक्छ, यसलाई टिकट दिनुपर्छ भन्ने हिसाबले भन्दा पनि उहाँहरूले चाहिँ अर्ग्यानिक उम्मेद्वार आफ्नो क्षेत्रको, आफ्नो वडाको, आफ्नो नगरकोमा खटेको मान्छेलाई मात्रै टिकट दिन सक्ने किसिमको चाहिँ उहाँलाई पनि बनाउनु छ हामीले, होइन? कहाँको कहाँको मान्छेलाई टिकट दिएर यहाँको विकास हुँदैन। त्यस कारणले गर्दा त्यो उहाँलाई चाहिँ अलिकति सबक सिकाउन लागि पनि उहाँहरूलाई यो पटक चाहिँ भोट दिनु हुँदैन। पछि सुध्रेर आउनुभएको छ भने तपाईँ हामी जहाँ छौँ त्यति गरेर चाहिँ हामी के अरे भोट माग्न सक्छौँ, त्यति गरेर हामीले भोट दिन सक्छौँ। पार्टी बिनाको त तपाईँको यो देशमा परिकल्पना गरिएको पनि छैन। र अर्को कुरा के छ भन्दाखेरि अलिकति म जानकारी गराउँछु। मैले बजारमा धेरै साथीहरूसँग र धेरै अलिक बौद्धिक सर्कलको मान्छेहरूसँग मैले बुझेको कुरा र मलाई मेरो कानमा सुनाएको कुरा, स्वतन्त्रको त तपाईँको सदनमा कुनै कामै हुँदैन भन्ने खालको कुरा पनि आएको छ। र यो कुरा के हो त भन्दाखेरि म यो माध्यमबाट, तपाईँहरूको माध्यमबाट म के जानकारी गराउँछु भन्दाखेरि तपाईँहरू भ्रममा हुनुहुन्छ। के माने भ्रममा हुनुहुन्छ भने तपाईँको यहाँ आउने जो उम्मेदवार छ, पार्टीको उम्मेदवार छ, त्यो मान्छे भनेको पार्टीको एजेन्ट हो, पार्टीको कार्यकर्ता हो। उसले सदनमा भएका कुराहरू, मन्त्रीमण्डलमा भएका कुराहरू बजारमा ल्यायो भने उसलाई कारवाही हुन्छ। आज सदनभित्रको कुरा, बाहिरको कुरा कति उहाँ चाहिँ बाहिर आयो त भन्ने कुरा त तपाईँले देख्नुभएकै छ, होइन? यो त संसदबाट पारित गर्नुपर्ने भएको कारणले गर्दा एनटिसी बाहिर देखिएको, नभए यस्ता राष्ट्रघाती सम्झौताहरू कति भए कति भए कसले देखाएको छ? पार्टीले व्हिप जारी गर्छ, खबरदार तैँले जुन काम गरेर भनस् भनेर भनेको हुन्छ। त्यस कारणले गर्दा भित्र भएको कुरा बाहिर कहिले पनि आउँदैन र जनतालाई सूचित हुने पाउने अधिकारबाट वञ्चित गरिएको छ। त्यस कारणले गर्दा हामीलाई धेरै पढाउनु भयो भने कम्ती पनि हामीले त्यहाँ केही गर्न सके पनि त्यहाँ भएका गतिविधिहरू, त्यहाँ भएका राष्ट्रघाती कदमहरू हामी कम्ती पनि समाजसम्म ल्याउँछौँ, जनतालाई जागरुक बनाउँछौँ, होइन? त्यसको लागि पनि एकजना मान्छे सूचना दिनेको लागि पनि तपाईँहरूले चाहिँ स्वतन्त्रलाई यसपटक पठाउनु पर्ने हुन्छ। र मेरो प्रतिनिधि सभाको लागि स्वतन्त्र उम्मेदवार।
को लागि हो? हजुर।
छन्, उहाँहरूको पछाडि यत्रो जनमानसको लहर छ। यो देख्दा देख्दै तपाईँ यसरी दुई चारजना लिएर हिँड्दा तपाईँलाई जित्छु भन्ने कतिको आशा छ?
मैले अघि नै भनिसकेँ, मैले उहाँहरूसँग एक त पार्टीले नै उहाँलाई यिनीहरू सम्पत्तिवाला हुन्, धनवाला हुन्, उनीहरू चाहिँ तपाईँको चाहिँ यिनीहरूले जति पनि खर्च गरेर तपाईँको चाहिँ चुनाव जित्छन् भन्ने हिसाबले चाहिँ नि पठाएकै हो, देखेको कुरा त्यहाँनिर हो। उहाँको लोकप्रियतालाई हेरेर भन्दा पनि उहाँहरूको चाहिँ आर्थिक ब्याकग्राउन्डको आर्थिक जुन पाटो छ, यो पाटोलाई हेरेर उहाँलाई टिकट दिएको भन्ने मलाई मेरो बुझाइ हो, मेरो बुझाइ गलत पनि हुनसक्छ। त्यस कारणले गर्दा मेरो के हो त भन्दा उद्देश्य उहाँहरूसँग मेरो प्रतिस्पर्धा होइन, मेरो प्रतिस्पर्धा मेरो चाहिँ भिजन मैले कम्ती पनि गाउँसम्म लाने, गाउँमा यो कुरा हो है, ओरिजिनल कुरा यो हो है, वास्तविकता यो हो है, उहाँहरूको जुन सम्पत्तिसँग उहाँहरूको चाहिँ आर्थिक पाटोलाई हेरेर तपाईँले चाहिँ यदि भोट दिनुभयो भने तपाईँको गाउँमा फेरि पुनः फर्केर आउनु छैन, होइन? तपाईँहरूको सेवा उहाँहरूले गर्न सक्दैनन्। यति तपाईँले सम्झिँदै पुग्छ कि तपाईँले भोट हालेको मान्छेलाई तपाईँले सजिलै गरी भेट गर्न सक्नु पर्यो, सजिलैसँग कुराकानी राख्न सक्नु पर्यो, तपाईँको गाउँको समस्या राख्न सक्नु पर्यो। यदि तपाईँ आफ्नो समस्या राख्न सक्नुहुन्न, तपाईँ यदि तपाईँको आफ्नो दुःख सुखको कुराहरू उहाँसँग भेट गरेर कुरा गर्न सक्नुहुन्न, उहाँ कसैको माध्यमबाट तपाईँको चाहिँ त्यो कुरा पुर्याउनु पर्ने हुन्छ भनेपछि त्यस्ता मान्छेलाई तपाईँले भोट किन दिनुहुन्छ? कि यो क्षेत्रमा सामान्य मान्छे बसोबास गर्छन्, यो अत्यधिक छ यो समुदाय, र ती समुदायहरू ती हाई प्रोफाइलका मान्छेहरूसँग बसेर कुराकानी गर्न सक्दैनन्, आफ्नो समस्या राख्न सक्दैनन्, होइन? कुनै मार्फत उहाँलाई चाहिँ एकजना मार्फत उहाँहरूको मेरो आफ्नो कुरा राखिदेऊ न भनेर पठाउनुपर्छ। त्यो मानेमा उहाँलाई भोट नदिने, यो मानेमा मलाई भोट दिने। म सिम्पल मान्छे, साधारण मान्छे, एउटा किसानको छोरो, एउटा व्यवसाय गरेको मान्छे, पुरानो तपाईँको पत्रीमा चाहिँ म साप्ताहिकबाट चाहिँ आफ्नो चाहिँ क्यारियर बनाउँदै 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 यो हैसियतमा आइदिएको मान्छे, होइन? मसँग जोसँग पनि कुरा गर्न सक्ने। अहिले मैले जित्दा पनि त्यो संसद पद उहाँको पावर पनि त्यति नै हो, मैले पनि जितेँ भने मेरो पावर पनि त्यति नै हो, होइन? बरु म नर्मल कुराहरू म त्यहाँ पुर्याउन सक्छु, तर उहाँहरूको कुरा त्यहाँ पुर्याउन सक्नुहुन्न। तपाईँको भाटीमा त कुरा आउँछ, हामी साधारण मान्छेको त कहाँ कुरा बिक्छ, कहिले कुरा बिकाएको छ? एउटा मान्नुहोस्, तपाईँ एउटा थाना चौकीमा तपाईँको कुनै साह्रो गाह्रो पऱ्यो भने पनि एउटा नेतालाई फोन गरेर हजुर मेरो काम गरिदिनु भन्नुपर्ने अवस्था आज सिधाले कसले गर्यो? नेताले गर्यो नि। तपाईँको सामान्य मान्छेले थाना चौकीमा गएर सामान्य तरिकाले मेरो यति गल्ती भयो, मलाई यति माफी दिनु होला, यति दिन सजाय दिनु होला, होइन, उहाँको यति गल्ती छ यति माफी दिनु सजाय दिनु होला भन्ने हिसाबले त्यो न्याय हिसाब हुन्छ। तपाईँको मान्छे छ भने आफ्नो मान्छे छ ठाउँमा छ भनेदेखि जसो पनि केस तपाईँको चाहिँ छर्लङ्ग भएर चाहिँ तपाईँको चाहिँ न्याय पाएर बाहिर निस्किनुहुन्छ, गल्तीको कुनै त्यहाँ हिसाब किताबै हुँदैन। भनिसकेपछि हामी बोक्ने, हामी जनताको, गरिब जनताको एजेन्डा हामी बोक्ने मान्छे, जनता गरिब जनताले हामीले सहज रूपमा चाहिँ तपाईँ जतिखेर जहाँ पनि भेटेर कुरा राख्न सक्ने मान्छे भएको कारणले गर्दा मलाई यो मानेमा भोट दिने।